यहाँ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ एकजना, छिमेकीसँग पनि हामी अलिकति केही कुरा बुझ्नेछौँ। यता आउनुहोस् न यता। हुन्छ, नमस्ते आन्टी, हजुरको नाम?
नमस्कार, गोपीमाया मगर।
गोपीमाया मगर।
हजुर
उहाँ अस्ति बहिनीले भनिसकेपछि हजुरसँग म हजुरको घर पनि आएको थिएँ, तपाईँ अघि उता बाख्रा गोठाला जानुभएको भन्ने कुरा भएको थियो होइन।
हजुर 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 हजुर।
जुन टेकुको विषयमा अलिकति अब गाउँलेले पनि होइन बोलिदिनु पर्यो कि भनेर।
टेकुको बिजोग छ नि, टेकुलाई ल्याएर यस्तो बिजोग पारेर छोडेर हिँड्यो।
हजुर
अहिले नानी बिमारी हुन्छ, कहिले कहिले खान रासिन सकिन्छ, बिजोग छ, काम गर्नु पनि सक्दिनँ बिचरा, जुनसुकै काम गर्नु पनि सक्दिनँ।
हजुर हजुर। हो हो
यस्तो अवस्था पारेर हिँड्नु भएको छ राजकुमार भान्जाले।
हो हो हो
जसरी पनि यो नानी र आमा नसमेटे पनि नानी समेट्ने दिन चाहिँ आउनै पर्छ उहाँले।
हो हो
जसरी पनि यस्तो बिजोग अवस्थामा छोड्नु पाउनुहुन्न उहाँले, जुनसुकै अवस्थामा हुनुहुन्छ।
हो हो हो। मानवताको धर्मले पनि त्यो गर्न मिलेन नि। अब पहिला चाहिँ उही श्रीमती राम्रो भयो, सबै कुरा भयो होइन, अहिले आएर चाहिँ अनि हजुर हजुर
मिलेन। मैले सोधेको पनि त्यो भान्जालाई, किन तपाईँ यस्तो मान्छे यस्तो अपाङ्ग भिर्नु भएको त भन्दाखेरि कतिवटा केटीले धोका दियो अनि यही भने पनि ल्याउँछु म त भनेर ल्याएको माइजू मैले भनेर भन्नुहुन्थ्यो पहिला चाहिँ।
हजुर हजुर। आची ल है, त्यसो पो भने।
त्यसो भन्यो। अनि अहिले यस्तो अवस्थामा चाहिँ छोडेर हिँड्नुभयो। जे जस्तो भए पनि उहाँले साथ दिनुपर्ने हो नि यति बेला त।
ए पहिला पहिला चाहिँ राम्रै जति केटीहरूले पनि छोड्ने धोका दिने गरेकोले अनि उहाँलाई लिएर आएको भनेर हजुरसँग भन्नु।
गरेको। अनि मैले यसलाई ल्याएको भनेर भन्नुहुन्थ्यो मलाई।
हजुरको के गाउँले भान्जा पर्नुहुन्छ?
त्यसै भन्नु। म आफ्नै भान्जा हो, साइली आमाजुको छोरो कान्छो हो,
आफ्नै भान्जा हजुरको? आहा, अनि यो जग्गा जमिन त हजुरहरू नै कसले दिनुभएको अरे नि त यो?
यो भान्जीको जग्गा हो।
उहाँहरूलाई कटेर बनाई बस भनेर दिनुभएको।
बस भनेर दिएको। दिदी पनि यस्तै अवस्थामा हुनुहुन्थ्यो बिरामी हुँदा हुँदा। अनि यो सबैजना भरि टहरा बनाइदियो, दिदी यहीँ प्राण जानुभयो। अनि भान्जी भारी जिउको भएछ।
हजुर हजुर
अनि यहीँ बस्दा बस्दा अब सुत्केरी हुने अवस्था भयो, भरे हस्पिटल लानु पर्ला के होला, बुढो काठमाडौँतिर भएको हुनाले जाऊ काठमाडौँ भनेर हामीले पनि पठायो तिमीलाई तिहार मनाएर।
हजुर। हो ए
अनि पठायौँ। अनि उतै सुत्केरी भएछ।
हजुर
अनि रहँदा बस्दा खै फेरि छोडेर हिँडेछ भान्जाले, फेरि फर्केर यतै आइन्।
आयो।
अनि फेरि यहाँ बस्दा बस्दा भान्जी फेरि दिदीको घरतिर जानुभयो, गएर अलिअलि बस्नुभयो, फेरि आउनु भएको छ। यो अवस्था छ, हेर्नु न के साह्रो बिजोग छ नि।
ओहो, त्यही त, यो त हेर्ने कि मैले घर हेर्नु यस्तो दुलो छ, सुताइ यस्तोमा छ, खानपिन राम्रो छैन, बिचरा बच्चा यस्तो छ है।
अनि अब हामी हेरौँ, हामी समेटौँ पनि भने पनि हामीलाई पनि त्यस्तै छ।
त्यही त।
दुईवटा सासु बुहारी छौँ हामी पनि।
ए हजुर हजुर।
बुढो पनि अब छोरो पहिले मेरो पनि लडेर त्यो टाउको फुटेर अनि उपचार गरेर धेरै खर्च लाग्यो।
ओहो।
त्यो अवस्थाले बुवा पनि अहिले घर छोड्नु भएको छ, काठमाडौँतिरै हुनुहुन्छ। त्यो छोरो पनि काठमाडौँतिर बसेर दबाई खाँदैछ अहिलेसम्म।
ए हजुर हजुर हजुर।
अनि हामी समेट्नु पनि नसक्ने, यिनले पनि बिचरा फेरि कहिलेकाहीँ नानी हेर्दैन केही लाउन त भनौँ भने पनि यी पनि काम गर्नु पनि सक्दिनँ, जान्दिनँ पनि बिचरा।
नसक्ने सक्दैन। उहाँको त हेर्दा मात्र यस्तो देखिएको, उहाँ एक पुरै अशक्त नै हुनुहुँदो रहेछ नि त, रातो कार्डै दिएको रहेछ त अब होइन।
ऊ हेर्नु न खुट्टा ऊ त्यसरी टेक्छिन्, हिँड्दा पनि बङ्ग्रङ बङ्ग्रङ हिँड्छिन्।
त्यो त त्यो एउटा भत्ताको पैसा रातो कार्ड आएकोले बिचरा अलिअलि चाहिँ केही टेवा पुगिरहेको रहेछ।
उयो झारहरू यस्तो झार काट न नानी भनेर लायो भने बिचराको हातले हुँदैन।
सक्दैन है।
हातले हुँदैन। यस्तै बिजोग छ नि यसको। अनि जसरी पनि राजकुमार चाहिँ
हात पनि एउटा सुकेको रहेछ, एउटा मोटो रहेछ नि त।
जे जस्तो अवस्थामा जुनसुकै ठाउँमा भए पनि यो नानीलाई समेट्नु चाहिँ त्यो भान्जाले आउनै पर्छ सर, जसरी हुन्छ जुन ठाउँमा हुनुहुन्छ।
ओहो, त्यो
म त यही आग्रह गर्छु।
मात्र नभएर पनि के रहेछ भने उहाँको एकदम कलिलो उमेर, नागरिकता बनिया रहेनछ।
हजुर हजुर
नागरिकता बनाउन त यहीँ आउनुपर्छ। मैले यो भिडियो मार्फतै भने उदयपुर गढी गाउँपालिकाको चाहिँ 6 नम्बर वडा कार्यालयमा यति राजकुमार राई नागरिकताको सिफारिस लिनु आएमा पहिला श्रीमतीसँग बसेर छलफल नगरिकन ऊ नगरिकन सिफारिस पनि दिन अलिक मिलेन होइन।
हजुर हजुर हजुर।
किनभने उहाँले त फेरि उता अर्को बिहे गर्नुभएको छ भने फेरि सुटुक्क आएर फेरि उसलाई जेठी पनि बनाउनु पर्छ।
अरे त्यही
अब किनभने पहिला सपाङ्ग खोज्ने खोज्ने नभेटेर होइन, म अपाङ्गै भए पनि ल्याएँ भनेर अब
सक्नुहुन्छ। ल्याएँ मैले पहिला पनि भनेको, यो भान्जीलाई भर्खर ल्याउँदाखेरि किन त बाबु यस्तो अपाङ्गलाई भिर्नु भएको त, तपाईँ त राम्रै हुनुहुन्थ्यो भने यसै भन्दाखेरि कतिवटाले धोका दियो माइजू, यही भए पनि ल्याएको मैले त भनेर भन्नुभएको।
ओहो, होइन उहाँले एउटा निष्ठ मेरो श्रीमती हो भनेर लिएर आउने मान्छे उहाँ महान व्यक्ति हुनुहुन्थ्यो।
फोनमा बोले बोले म
किनभने यतिको अशक्त मान्छेलाई उहाँले ल्याएर साथ दिएर चाहिँ श्रीमती बनाएर ल्याउने हो त उहाँ महान व्यक्तिमा पर्नुहुन्थ्यो, तर उहाँले युज मात्र गर्नुभयो कि बा होइन?
हजुर साथ दिनु राम्रै। हजुर हजुर, अहिले हेर्दाखेरि त्यही मात्रै देखेँ।
ल्याएर चाहिँ अब यत्रो महिनासम्म बिचरा उहाँको पेटमा यत्रो बेबी थियो, यो बेबी हुर्केर अहिले यत्रो भइसक्यो, त्यतिन्जेलसम्म आफ्नो मायाको निशानी कस्तो भइसक्यो, के गर्नु, म कहिले हेर्नु भन्ने उहाँसँग त आतुर रहेनछ नि त, होइन?
अनि रहेनछ, त्यस्तो हुने भए यस्तो बिजोग पारेर राख्ने नै थिएन नि, बिचरालाई गाह्रो भयो।
हो त्यही त। पक्कै पनि देख्न सक्नुहुन्छ हजुरको घरैभन्दा रोडभन्दा रोड मुनि हजुरको माइजू पनि तपाईँ यहाँ आउनुभएको छ पर्दामा र तपाईँले हेरिराख्नु भएको छ, माइजू पनि चिन्नुहुन्छ। किनभने तपाईँको माइजू तपाईँको जस्तोको विचार चाहिँ पक्कै पनि छैन। त छिमेकी मासतिर फुपू दिदीहरू लगायत बहिनीहरू हुनुहुन्न रहेछ उहाँले, किनभने यी बहिनी यस्तो अवस्थामा हुँदाखेरि पनि दाल चामल नुन भुटुन सम्पूर्ण कुरा दिनेदेखि लगायत हरेक कुरा यहाँ आफ्नो मानवताको धर्म यहाँ बस्दा ओर्दा रेखदेख गर्ने गर्नुभएको रहेछ। तर सदाभर उहाँहरूले पनि सक्नुहुन्न होइन। अब एकजनालाई खाना त दिन सकिएला, तापनि यो बच्चाको भविष्य छ, यो बच्चा बिमारी होला, ठुलै रोग लाग्ला पछि या केही होला होइन। हरेक बिमारी हुँदाखेरि चाहिँ तपाईँको औषधि उपचार गर्न मेडिकल धाउनु पर्ला, छैन। बिचरा यी टेकु बहिनीको चाहिँ कति न त्यो भत्ता आउँछ, त्यो भत्ताले कहाँ खान पुग्ला र? यस्तो हावाहुरी आउँछ, अब कत्रो बतास आउँछ, अब यो हिउँद लागेपछि छ्याङ छ्याङती हो यस्तो ऊ छ, अलिकति बस्ने ठाउँ राम्रो छैन, केही छैन।
कसैले केही भन्ला केही गर्ला भनेर डरले नआउनु पर्दैन भान्जा, कसैले केही गर्दैन तपाईँलाई, आउनु।
ओहो
यो बुढी र नानी समेट्नु, तपाईँलाई कसैले केही गर्दैन, कसैको डर नमान्ने निर्भर भएर आउनुहोस् घरमा, यही आग्रह छ भान्जालाई।
ओहो ओहो ओहो। अनि र यो भिडियो एकदमै सबैजनाले सेयर गर्न जरुरी भयो होइन। र बिचरा यी बहिनी, मलाई त यस्तो लाग्यो कि मानवमा सबै एकै किसिमको हुँदैन, कोही स्वस्थ जन्मिया हुन्छ, कोही अस्वस्थ जन्मिया हुन्छ होइन। सबै हामी उस्तै त हो। एउटा हजुर जतिको मान्छेले बुझ्नुपर्ने हो, बिचरा हजुरको माइजूले, किनभने एक महिलामाथि भएको अत्याचार विरुद्धको कुराहरू तपाईँमाथि प्रश्न राखिसक्नु भएको छ, त्यो हुनाले र अर्को एकजना हाम्रो बहिनीले पनि राखिसक्नु भएको छ, त्यो हुनाले तपाईँ आखिरी टाढा हुनुहुन्न, काठमाडौँकै हुनुहुन्छ भन्ने कुरा त पक्का पक्की भइसकेको छ। र काठमाडौँको ठाउँमा लुकेर बसेर या अरू कोही सपाङ्गै भेट्टाएर तपाईँ बिहे गरेर बस्नुभएको छ भने पनि यो बहिनी र हजुरको निशानीलाई यहाँ नजिक तपाईँले यो अवस्थामा राख्न पाउनुहुन्न। भोलि तपाईँ जहाँ गए पनि तपाईँलाई भोलि नागरिकता अनिवार्य चाहिन्छ होइन। आमा बुवाको काहीँ जग्गा जमिन केही केही जोड्नु पर्यो भने मृत्यु दर्ता अवश्य चाहिन्छ, त्यो डकुमेन्ट्स यहाँ टेकुसँगै रहेछ। त्यो भएको हिसाबले तपाईँ जसरी पनि निहुरेर त आउनै पर्ने हो र पछि आउन र अहिले आउनमा धेरै फरक छ, किनभने तपाईँको छोरी र तपाईँको श्रीमती त यहाँ बिजोक अवस्थामा छ नि त। यति कम्तीमा तपाईँले पैसा पठाइराखिदिएको भएदेखि, उहाँलाई हेरिरहेको भएदेखि आज यहाँ मिडियासम्म आइपुग्नु पर्ने चाहिँ हुँदैन थियो होइन। उहाँहरू छिमेकीहरूले पनि बोलाउनु पर्ने अवस्था हुँदैन थियो। त्यो भएको हुनाले तपाईँ चाँडोमा चाँडो सम्पर्क गरेर, हामीले वाट्सएप नम्बर राखेको हुन्छौँ त्यहाँ नजिक, त्यहाँ सम्पर्क गरेर चाँडो तपाईँ यहाँ आउनुहोस् र हजुरको श्रीमतीसँग बसेर छलफल गर्नुहोस् पनि भन्छु। र अन्तिममा जाँदा जाँदै हजुरको भान्जालाई के भन्न चाहनुहुन्छ?
भान्जा जुनसुकै ठाउँमा अर्को भान्जी ल्याएरै बसेको भए पनि मिलाएर राख्नुहोस्, यसलाई बिजोग नपारिदिनुहोस्। यसको यो हालतमा चाहिँ छोड्नु पाउनुहुन्न। पहिले कसरी माया गरेर ल्याउनु भएको थियो त्यसरी नै माया गरेर राखिदिनुहोस्।
सदाभर त्यही माया भइराख्नु पर्यो।
पहिले जसरी माया गर्नु त्यसरी नै माया गरेर राखिदिनुहोस्, मिलाएर राख्नुहोस्। कान्छीलाई मात्रै हेर्नु पनि भन्दैनौँ, जेठीलाई मात्रै हेर्नु पनि भन्दैनौँ, दुवैजना मिलाएर राखिदिनुहोस्।
तपाईँको बिहे चाहिँ गरेकै छ कि क्या हो?
गरेकै छ भन्नुहुन्छ, हामी के जान्नु, देखेको छैन, हामीसँग फोन सम्पर्क पनि छैन।
कसले चाहिँ त्यो गरेको छ भन्ने कुरा खबर आयो
उहाँको दिदीहरू हुनुहुन्छ नि त काठमाडौँमा।
काठमाडौँमा?
काठमाडौँमा मसँग त छैन हजुर, मसँग छैन।
उहाँहरूको नम्बर छैन? छैन। कसैसँग नम्बर पत्ता लगायो भने मलाई पठाउनु, म एकचोटि उहाँहरूसँग पनि फोन गरेर बुझ्छु होइन।
हुन्छ सर, हुन्छ, मसँग नम्बर।
के र हजुरको भाइले त बिहे गर्नु भएको छ र कि तपाईँहरूले नै लुकाएर राख्नुभएको हो कि क्या हो? काठमाडौँमा लुकाएर राख्नुभयो भने त यहीँ भिडियोबाट भनिरहेको छु उहाँहरूलाई, म उहीँ काठमाडौँमा फेरि पक्रिन्छु दिदीहरूलाई भनेर म उहाँ त्यो पनि भनौँ र दिदीहरूले सुनिराख्नु भएको छ भने तुरुन्त भाइलाई यहाँ पठाउनु पऱ्यो, यसरी बिजोग पार्न चाहिँ पाइएन होइन। त्यो छ हजुर।
उहाँको दिदीहरूले पनि त्यसो भन्नुहुन्छ।
ए अब बिहे गर्न,
अनि काठमाडौँ भक्तपुर छ अरे, बिहे गरेर बसेको छ अरे भन्नेसम्म चाहिँ बुझेको।
अब बिहे गर्न भन्नाले अब जेठी हुँदा हुँदै कान्छी ल्याउने, अर्को ल्याउने, अर्को ल्याउने पाइएन नि त। बिचरा हेर्नु त यहाँ नजिक यो आफ्नो बच्चा र उहाँ कति बिजोग हुनुभएको छ है, भर्खरको हाँस्दै गरेको उहाँको निशानी यहीँ छ।
अनि
ल अन्तिममा अब जाँदा जाँदै श्रीमानलाई दह्रो तरिकाले के भन्न चाहनुहुन्छ, लु भन्नुहोस्।
घरमा यस्तो बिजोग भइरहेछ, नानी र मलाई हेरेर भए पनि आउनु होला भन्ने चाहन्छु।
त्यही चाहनुहुन्छ?
हजुर।
ल बाबु ल,
कस्तो धन्यवाद।
हस् धन्यवाद। पक्कै पनि यहाँ हजुरको श्रीमती एकदमै अप्ठ्यारो अवस्थामा परेको हुनुहुन्छ। तपाईँलाई चाँडो आउनु, म माफी दिनेछु, मिलेर बस्नेछु, डराउनु पर्दैन भन्ने जस्ताहरू कुरा गर्नुभएको छ। तपाईँको घर देख्न सक्नुहुन्छ, बिचरा उहाँले केही गर्न सक्नुहुन्न राम्रोसँगले। तपाईँले हिजोको दिनमा माया गरेर ल्याउनु भयो, अहिले तपाईँलाई माया धेर भयो कि के भयो, तपाईँले छोडेर जानुभयो। यसरी छोड्न चाहिँ पाइँदैन। अब सानो बाबु तपाईँको निशानी हुर्किसकेको छ, यतापट्टि ठुलो भिड छ, जङ्गलै जङ्गल रहेछ। यो बच्चालाई मात्र स्याहार्न एउटा आमाको जरुरी हुन्छ। उहाँले त काम गर्न त त्यसै सक्दै सक्नुहुन्न, के खाने के लाउने, यस्तो अवस्था छ। र यो अवस्था छ। र हाम्रो टेकु बहिनी टेकु कुमारी राईको भिडियो हेरिरहनु हुने स्वदेश तथा विदेशमा सम्पूर्णले हैन उहाँको आर्थिक स्थिति अवस्था यतिखेरको देख्दा तपाईहरुलाई मनबाटै दिउँ दिउँ लाग्ने भयो भने केही आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँ हाम्रो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ हाम्रो सहयोगले थोरै थोरै सहयोगले यो घर त्यति ठुलो छैन हैन, यो घर पनि अलिकति चटक्क राम्रो बनाइदिउँ है भन्ने हुँदाखेरि जतिखेर पनि श्यामबहादुर भुजेल हाजिर छ हैन। तर तपाईँ हाम्रो सबैको सहयोग मिल्नु पर्यो। एउटा मात्र सिन्का सजिलै भाँचिन्छ, दुई तिनवटा सिन्का बटुलो भने भाँच्नै सकिँदैन भने जस्तै तपाईँ हामी सबैजना एक ठाउँबाट एक गोलबन्द भयौँ भने यो घरलाई चिटिक्कसँगले सानो धेरै ठुलो पर्दैन। यो माथिको सिम्पल खालको सस्तै खालको ठिक्क खालको जस्ता लगाइदिएर यो वरिपरि चाहिँ तपाईँको जस्ताकै बेरा लगाइदिएर छोटो मिठो अनि तपाईँको मुनि ढलान गरिदिएर अनि एउटा खाट होइन टक्क बनाएर ल्याएर राखिदिएर यता चुलो ग्यास र चुलो ट्याक्क राखिदिएर गरिदियो भने धेरै खर्च लाग्दैन होइन। त्यतिमा चाहिँ यो घर मात्र बनाइदियो भने पनि उसको बिचरा श्रीमान त कहिले आउँछ थाहा छैन अझै पनि, तर आउनुपर्ने चाँडो उहाँको अलिअलि भत्ता आउँदो रहेछ। हामीले केही यो घरलाई संरक्षण गरिदिएर अलिकति हामीले उहाँलाई चाहिँ फर्स्ट रेस्क्युमा चाहिँ दाल चामलहरूदेखि लगायत यो घरलाई चाहिँ अलिकति बनाइदिउँ भने उहाँ श्रीमान आउजेल या श्रीमानले अर्को बिहे गरेर कता कता नआउजेलसम्म पनि हावाहुरीबाट चाहिँ बच्न सक्नुहुन्छ। र तपाईँहरूले सकेको सहयोग पनि गर्न सक्नुहुन्छ। कर छैन तपाईँहरूलाई। उहाँको वास्तविकता देख्दाखेरि र उहाँको माया दयामाथि र यति सानो बाबुको होइन माया दयापछि उहाँको दबाई पानी र यो चिसो भुइँमा सुत्दाखेरि यस्तो सानो बालकको निमोनिया हुनसक्छ, धेरै खालका रोगहरू लाग्न सक्छ, सर्पो आउन सक्छ, डस्न सक्छ। त्यो लगायत हामीले उहाँलाई चाहिँ यो अवस्थाबाट अलिकति माथि उचाल्नको लागि तपाईँ हाम्रो सहयोगबाट चाहिँ सहयोग हुनसक्छ। त्यो सहयोग गर्न चाहँदाखेरि हाम्रो भिडियोको वाट्सएप नम्बर माथि हुन्छ, त्यहाँ वाट्सएपमा कल गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो अपडेट यति नै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त नमस्ते, सेवानुङ।